ल ए यहाँ के हातमा लागेको?
होइन, यो त यो कम्मरमाथि लागेको, हातमा पनि औँलामा पनि लागेको।
अब अरू सबै कुराहरूको औषधि उपचारको लागि केही फरक परेन। अब रह्यो के अरे आफ्नो मान्छे यहाँ कुरुवा आन्दोलनमा भाग लिने मान्छेहरू त आन्दोलनमा भाग लिनु त हरेस खाँदैन नि।
आन्दोलन भाले पनि हरेस खान्छ, अब त देश बनाउनु
छैन।
ल ल ल है त बाबा। अनि यो के हो यहाँ हातमा बोलिरहेको कुइनामा यसको यहाँ होइन, ल तिमीहरूको चाहिँ एकदम ठुलो ऊ छ, योगदान छ होइन, त्यसको लागि चाहिँ पछि
यहाँनिर चाहिँ हड्डी भाँचिएको औँलाको र बाहिरको छाला नदेखेको कारणले गर्दाखेरि चाहिँ हामीले यतापट्टिको छाला घुमाएर लिएर आएर यहाँ राखेर चाहिँ अनि हातको त्यसरी उपचार भयो। अहिले अब यतापट्टि दाहिनेतिरको हड्डी, यहाँको हड्डी र अलिकति मासु देखेको छ।
कुरुवालाई जस्तो उहाँहरू गाउँबाट आउनुभएको, यहीँको काठमाडौँको बसेकोलाई त थाहा हुन्छ, गाउँबाट आएकोलाई त यहाँको सिस्टम थाहा हुन्न नि। त्यस कारणले अस्पतालले पनि मद्दत गर्नुपर्छ। उपचार ठिक भएको छ होला सबै, सबै ठिक भएको छ उपचार? ल यहाँ अब उपचारमा चाहिँ अब के घर कहाँ छ?
यो चाहिँ अर्थोले पट्टी गरेर राखेर पठाएको, प्लास्टिक सर्जरीको
घरको कुन ठाउँमा?
अलिकति ठुलो छ, पुर्न सकिन्छ कि अब अन्तबाट छाला लिएर आएर सकिन्छ। अहिले उपचार अनुसार भइन्छ।
ल हरेस खाएन भने सब भइहाल्छ। बिरामीहरूको ठिकै छ, एकजनाको अलिकति सिरियस छ, आइसियुमा छ, अरू चाहिँ चलिरहेको छ।
हजुर।
कम्मरमा कस्तो छ त्यो त घाउ?
घाउको अहिले सुधार हुँदै आएको छ हुन चाहिँ। खुलिसक्यो, टाइम लाग्छ निको हुन चाहिँ।
अनि यो के भइरहेछ, के गरिरहेछ?
यो भ्याक्युमलाई राखेर भित्रको त्यो ऊहरू तानिरहेको, फोहोरहरू तानिरहेको छ।
फोहोर फोहोर फोहोर
सुरुमा त उहाँको घाउ धेरै नै नराम्रो थियो, इन्फेक्टेड थियो अनि एकदमै।
अब बिबिएको फाइनल इयरमा अब त्यो परीक्षा चाहिँ अब के अरे गरिसकेको छ।
होइन, भइसक्यो, पैसा दिएर
जोस् अहिलेलाई अब चिन्ता नगर होइन, अब पढाइको लागि चाहिँ चिन्ता नगर। पढाइको लागि विद्यार्थीहरूलाई के गर्ने भन्ने कुरा यहाँ लाग्छ है म।
हस् हस्, हुन्छ, हस्, धन्यवाद।
अनि कुरुवा होइन, म जस्तो लाग्यो मलाई, हाँसी हाँसिरहेको हाँसिरहेछौ।
कुरुवामा हुनुहुन्छ?
ल अनि के गर्दैछौ भाइ?
डाक्टर साहब यहाँ हुनुहुन्छ।
म पढ्दै थिएँ, पढ्दै पनि इन्टर्न गर्दै थिएँ।
कहाँ?
म उता बालाजुबाट डिप्लोमा गरेको सिटिइभिटी मेकानिकलबाट, अनि जस्ट इन्टर्न गर्दै थिएँ।
अच्छा, ल कुरुवाले लाई पनि के समस्या छ भने भन्नु।
डाक्टर साहब यहाँ हुनुहुन्छ।
नमस्ते, म चाहिँ डाक्टर ईशा, एमसिएच रेजिडेन्ट। उहाँको चाहिँ।
ल हिँडेको फोटो नखिच न हौ। अहिले यहाँ
हजुर त सुपर हिरो हिरो।
बढ्ला।
मन्त्रीज्यूको गाडी पुरै जाममा पनि रोकेर हिँडिरहनु भएको छ, रेड लाइट।
ट्राफिक लाइट
ए यहाँ के हातमा लागेको?
होइन, यो त यो कम्मरमाथि लागेको, हातमा पनि औँलामा पनि लागेको।
कम्मरमा कस्तो छ त्यो त घाउ?
घाउको अहिले सुधार हुँदै आएको छ हुन चाहिँ। खुलिसक्यो, टाइम लाग्छ निको हुन चाहिँ।
अनि यो के भइरहेछ, के गरिरहेछ?
यो भ्याक्युमलाई राखेर भित्रको त्यो ऊहरू तानिरहेको, फोहोरहरू तानिरहेको छ।
फोहोर फोहोर फोहोर
5 दिनसम्म लगाउनुपर्छ भन्नुभएको छ डक्टरले। अनि घाउ कतिको सुकाउँछ, कतिको राम्रो बनाउँछ, त्यो अनुसार पैसा हुन्छ।
ल ल
खुसी लाग्यो आएर।
ल अनि के गर्दैछौ भाइ?
डाक्टर साहब यहाँ हुनुहुन्छ।
म पढ्दै थिएँ, पढ्दै पनि इन्टर्न गर्दै थिएँ।
कहाँ?
म उता बालाजुबाट डिप्लोमा गरेको सिटिइभिटी मेकानिकलबाट, अनि जस्ट इन्टर्न गर्दै थिएँ।
अच्छा,
अब यस्तो भयो के भएर
ल ल ल यसो गर, अब फाइनल त भइसकेको छैन नि।
उहाँको प्लान के छ भन्नु?
छैन, अब फाइनल भइसकेको छैन।
जोस् अहिलेलाई अब चिन्ता नगर होइन, अब पढाइको लागि चाहिँ चिन्ता नगर। पढाइको लागि विद्यार्थीहरूलाई के गर्ने भन्ने कुरा यहाँ लाग्छ है म।
हस् हस्, हुन्छ, हस्, धन्यवाद।
अनि कुरुवा होइन, ल।
कुरुवामा हुनुहुन्छ?
उहाँले लाई पनि के समस्या छ भने भन्नु।
यहाँ हामी
डाक्टर अलिभा, नमस्ते, म चाहिँ डाक्टर ईशा, एमसिएच रेजिडेन्ट।
डाक्टर साहब यहाँ हुनुहुन्छ।
उहाँको चाहिँ हामीले पहिला चाहिँ जेनरल सर्जरीको अन्तर्गतमा हुनुहुन्थ्यो। त्यसपछि अब हातमा चाहिँ यहाँनिर चाहिँ हड्डी भाँचिएको औँलाको र बाहिरको छाला नदेखेको कारणले गर्दाखेरि चाहिँ हामीले यतापट्टिको छाला घुमाएर लिएर यहाँ राखेर चाहिँ अनि हातको त्यसरी उपचार भयो। अहिले अब यतापट्टि दाहिनेतिरको हड्डी, यहाँको हड्डी र अलिकति मासु देखेको छ। अब अस्ति अपरेसन कोठामा लगेर चाहिँ हामीले हड्डी सफा गऱ्यौँ, त्यो निक्लेको हड्डीलाई निकालेर चाहिँ अब यो बाहिर मासुमा चाहिँ यो एउटा स्पेसल टाइपको हाम्रो ड्रेसिङ हुन्छ, जसलाई हामी चाहिँ ब्याग ड्रेसिङ भन्छौँ, यो राखेको छौँ। अब यो राखेर कति तलबाट चाहिँ रातो अलिअलि मासुहरू आउँछ, त्यो अनुसारले के गर्न सकिन्छ अब त्यसलाई पुर्नको लागि चाहिँ, छाला पुर्नको लागि चाहिँ त्यहीँबाट घुमाएर अलिकति ठुलो छ, त्यो पुर्न सकिन्छ कि अब अन्तबाट छाला लिएर आएर सकिन्छ, अहिले उपचार अनुसार गरिन्छ।
घाउ ठुलो छ उसको। ल हरेस खाएन भने त भइहाल्छ।
होइन, हरेस खाएको छैन,
यस्तो आन्दोलनमा भाग लिने मान्छेहरूले त, आन्दोलनमा भाग लिने त हरेस खाँदैन नि है।
आन्दोलन भाले फेरि हरेस खान्छ, अब त देश बनाउनुपर्छ भाइ पनि लागेको
खाएको छैन।
ल ल ल है त बाबा है। हो यसमा के छ, यो पुरै फ्र्याक्चर छ कि यहाँ?
उहाँको पनि यो खुट्टामा लागेको होइन। अब सुरुमा त उहाँको घाउ धेरै नै नराम्रो थियो, इन्फेक्टेड थियो, अनि एकदमै सोकेज पनि धेरै हुने थियो। ब्लड पनि हामीले 3-4 चोटि दिइसक्यौँ उहाँलाई। अनि अहिले चाहिँ घाउ अलिक राम्रो भएको छ, अब सुधार हुँदैछ।
अपरेसनहरू के गर्नु बाँकी छ र?
बाँकी छ, बाँकी छ। पछि ठिक भएपछि यो एरिया पनि निकाल्नुपर्छ।
दुख्छ यो?
यो चाहिँ अर्थोले राखेर पठाएको, प्लास्टिक सर्जरीबाट
घर कहाँ हो? घरको कुन ठाउँ? रामपुरै हो? ए यहाँ के गर्नु?
भाइ कता जानुभयो? भाइ कता जानुभयो? भाइ ए
केमा जब गर्ने?
हाम्रो पिसरेटी हुन्छ नि त,
ल अब अरू सबै कुराहरूको औषधि उपचारको लागि केही फरक परेन। अब रह्यो के अरे आफ्नो मान्छे यहाँ कुरुवाको लागि केही समस्याहरू पर्छ भने त्यो पनि भन्नुपर्छ। अनि यहाँ अस्पतालले पनि अलिकति कुरुवालाई, जस्तो उहाँहरू गाउँबाट आउनुभएको, यहीँ काठमाडौँको बसेकोलाई त थाहा हुन्छ, गाउँबाट आएकोलाई त यहाँको सिस्टम थाहा हुन्न नि, त्यस कारणले अस्पतालले पनि मद्दत गर्नुपर्छ।
हजुर, गरिरहेको छ।
ल हजुर है। ल तिमीहरूको चाहिँ एकदम ठुलो ऊ छ, योगदान छ होइन, त्यसको लागि चाहिँ पछि कुरा गरौँ ल है त। अनि यो के हो यहाँ हातमा बोलिरहेको? कुइनामा यसको यहाँ होइन के छ? ठिकै छ डाक्टर साहब?
दिदी दिदी
खै डाक्टर साहब कता गयो? खै यता आउनु सिस्टर, दिदी आउनु न, उहाँ म पनि केही बेला आउनु
आउनु आउनु, उहाँ चाहिँ हाम्रो इन्चार्ज हो उहाँले।
के यो घाउको ठिक छ?
अपरेसन गर्ने बाँकी छ उहाँको अझै,
ठिक गरेँ।
अझै
अनि गरेपछि फेरि पनि गर्नुपर्ने छ, अब बाँकी छ। अनि यहाँ
यता
कुन डाक्टर साहब
नयाँ टेस्टहरू गर्नुहोस्।
ठुलो।
अझै अनि अपरेसनहरू बाँकी नै छ उहाँको कति छ। एउटा ईशा
अनि के गर्दैछ भाइ
डाक्टर साहब त आउनु है उहाँहरू
ईशालाई मैले बोलाएको थिएँ नि,
यहाँ? कुन ठाउँमा?
मैले बोलाइसकेको 15 मिनट भयो।
अपरेसन नभएसम्म छोडिदिनु,
होइन हुनु।
Final year. अच्छा यस्तो हो, अब बिबिएको फाइनल इयरमा अब त्यो परीक्षा चाहिँ अब के अरे गरिसकेको छ?
होइन, पैसा दिएर
फिकर नगर होइन।
अब केही फिकर नगर, घाउ निको होस्, सन्तुष्ट।
अनि यहाँ को छ त यहाँको मान्छे हेर्ने आफ्नो मान्छे? बाबा हुनुहुन्छ। त्यही हो, उपचार ठिक भएको छ होला सबै यहाँ? सबै ठिक भएको छ उपचार? ल यहाँ राख। अब उपचारमा चाहिँ अब केही भइसकेपछि घाइतेहरूलाई के कस्तो किसिमको के अरे सहायता दिने भन्ने कुराहरू त्यो गभर्मेन्टमा कुरा हुन्छ भइरहेको छ। हिम्मत छ जस्तो लाग्छ मलाई। हाँसिरहेको हाँसिरहेछौ। अब यस्तो अवस्थामा पनि हाँस्नु भनेको ठुलो हिम्मत हो क्या। कुरा बुझ्यौ नि? ल धन्यवाद।
किन नि हिँडेको? पछाडि लड्नु ल तपाईँ। कस्तो पाउनुभयो त बिरामीहरूको?
बिरामीहरूको ठिकै छ, एकजनाको अलिकति सिरियस छ, आइसियुमा छ, अरू चाहिँ चलिरहेको छ।
पछाडि लड्नु होला, पछाडि लड्नु होला।
ल अब अझ एउटा बिरामी छ, एउटा बिरामी हेरेर आएर भन्छु म त्यहाँ है।
अलिअलि ल मन्त्रीजी बाहिर आउनु।